हामीले चाहिँ बदल्यौँ कांग्रेस, अब बदल्छौँ देश, अब देश बदल्छौँ भन्ने कुरा चाहिँ घोषणापत्रको माध्यमबाट हामी देश यसरी यसरी बदल्छौँ र यसका निम्ति स्रोतको व्यवस्थापन पनि यसरी गर्छौँ भनेर यो घोषणापत्रमा लेखेको छ।
नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकवृन्द, यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। विभिन्न राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचन लक्षित घोषणापत्रहरू पनि जारी गरेका छन् र नेपालको राजनीतिप्रति अहिले सर्वत्र चासो छ। निर्वाचनप्रति आम मानिसको ध्यान केन्द्रित छ र राजनीतिक दलहरूले पनि निर्वाचन लक्षित आआफ्ना घोषणापत्रहरू जारी गरेका छन्। कसैले घोषणापत्र, कसैले वाचापत्र, कसैले प्रतिज्ञापत्र भनेर पनि भनेका छन्। हामी आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ इपानका उपमहासचिव प्रकाश दुलाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हाम्रो यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यहाँले अहिलेको नेपालको राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ?
यो जुन निर्वाचन छ यो नियमित निर्वाचन नभएर यो चाहिँ एउटा विशेष निर्वाचनको रूपमा यसलाई मैले लिएको छु। जस्तै के भने भदौको 23-24 गते भएको जेनजी आन्दोलन पश्चात संसद विघटन भएर त्यसको 6 महिनाभित्र हुने निर्वाचन हुनाले यो निर्वाचन चाहिँ आन्दोलन पछाडि तुरुन्तै हुन लागिरहेको निर्वाचन हो। यस सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भने यो निर्वाचनमा को मुख्य मुद्दा, राजनीतिक दलका मुद्दाहरूलाई हामीले हेर्दा निर्वाचनलाई कसरी हेर्ने भन्ने दृष्टिकोण पनि एउटा देखिन्छ। जस्तै निर्वाचनलाई हेर्ने दृष्टिकोण सम्बन्धी एउटा हो भने अब हामी एज अ निजी क्षेत्रमा काम गरिरहेको हिसाबले हामीले हेर्दाखेरि चाहिँ अब यो निर्वाचन पछाडि राजनीतिक दलहरूले यो आर्थिक विकासका एजेन्डाहरूलाई कसरी उठाएका छन् भन्ने विषयलाई हामीले महत्त्वपूर्ण ढङ्गले हेरिरहेका छौँ। त्यसै यी दुइटै एङ्गलबाट हेर्दा चाहिँ अब यो निर्वाचन पछाडि यो निर्वाचन चाहिँ सामान्य निर्वाचन होइन। जस्तै के छ भने ऐतिहासिक आन्दोलन पछाडि 62-63 सालको आन्दोलन पछाडि भएको जुन यो निर्वाचन, 64 सालको निर्वाचन अथवा संविधान जारी भइसके पछाडि 74 सालको निर्वाचन जस्तै यो पनि एउटा महत्त्वपूर्ण सन्दर्भ पछाडिको निर्वाचन हो। त्यसैले गर्दाखेरि यो निर्वाचन चाहिँ अरू नियमित निर्वाचनभन्दा फरक खालको निर्वाचन हो। त्यसले गर्दाखेरि मैले यो निर्वाचनलाई कसरी हेरेको छु भनेदेखि अब यो निर्वाचन पछाडि संसदमा प्रतिनिधित्व हुने दलहरू र त्यो दलहरूले लिने आर्थिक नीतिका हिसाबले नेपालको आर्थिक विकास र त्यो दलले लिने सुशासन सम्बन्धी का दृष्टिकोणहरूले गर्दाखेरि सुशासन अथवा राज्य सञ्चालन, पारदर्शिताको कुरा, यी यावत चिजहरूलाई हामीले हेर्दाखेरि जेनजी आन्दोलनमा उठाइएका मुख्य विषयवस्तुहरू जुन थिए, सुशासन, पारदर्शिताका विषयहरू थिए र आर्थिक विकास र रोजगारी सिर्जना, यी चारै हिसाबले अब यो जेनजी आन्दोलन पछाडिको निर्वाचनमा प्रमुखता साथ पाएको मैले चाहिँ राजनीतिक दलका घोषणापत्रहरूमा देखेको छु।
जस्तै यहाँले विभिन्न राजनीतिक दलका घोषणापत्र हेर्नुभयो होला, कसैले प्रतिज्ञापत्र, कसैले वाचापत्र, कसैले घोषणापत्रै भनेर भनेका छन्। जस्तै अहिले पछिल्लो समय नेपाली कांग्रेसले जारी गरेको प्रतिज्ञापत्रमा यहाँले के पाउनु भएको छ विगतको प्रतिज्ञापत्र र अहिलेको प्रतिज्ञापत्रमा?
होइन, यो अहिलेको जुन नेपाली कांग्रेसले जुन घोषणापत्र जारी गरेको छ यसमा एउटा राजनीतिक हिसाबले पनि अब अरू राजनीतिक दलहरू यसमा के फरक छ भनेर पहिलो हिसाबले हामीले हेऱ्यौँ। यसमा के देख्छौँ भनेदेखि जस्तै नेकपा एमाले चाहिँ यो जेनजी आन्दोलन चाहिँ एउटा यो जेनजी आन्दोलन भनेको चाहिँ आतङ्ककारी आन्दोलन हो अथवा यो आन्दोलन भन्दा अगाडि माघ के अरे मङ्सिर भदौको 22-23 गतेभन्दा अगाडि फर्किनुपर्छ भन्ने एङ्गलले चाहिँ विश्लेषण गरेको छ। त्यो सम्बन्ध ठिकठाक चलेको थियो। त्यो आन्दोलन 2 दिन एउटा नेपालमा चाहिँ दुर्घटना भयो, त्यो दुर्घटनाबाट पछाडि फर्किनुपर्छ भन्ने विश्लेषण नेकपा एमाले गरेको छ र लगभग त्यस्तै त्यस्तै टाइपको विश्लेषण चाहिँ नेकपाको घोषणापत्रमा पनि देखिन्छ। त्यो आन्दोलनलाई हेर्ने सन्दर्भमा, त्यो आन्दोलनलाई हेर्ने सन्दर्भमा नेपाली कांग्रेसको घोषणापत्र अलिक सन्तुलित र व्यवस्थित देखिन्छ भनेदेखि त्यो आन्दोलनमा उठेका एजेन्डाहरूलाई सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा त्यो आन्दोलनको अघि मैले भने नि सुशासनको यो पारदर्शिताको, रोजगारीको आन्दोलनको मुख्य मुद्दाहरू थिए होइन। नेपालमा हामी नेपालीहरूले रोजगारी पाएनौँ, त्यसैले विदेशमा जानु पर्यो, नेपालमा रोजगारी सिर्जना हुनु पर्यो होइन, यहाँ चाहिँ प्रतिस्पर्धा हुनु पर्यो, कसैलाई लाखा पाखा गर्नु भएन भन्ने खालका जुन थिए नि त ती एजेन्डाहरूको सन्दर्भमा अब राज्य सञ्चालन गर्नको निम्ति हामीले कस्तो नीतिहरू अवलम्बन गर्छौँ भन्ने जुन दृष्टिकोण छ त्यो नेपाली कांग्रेसको घोषणापत्रमा केही एड्रेस गरेको छ।
यहाँ त ऊर्जा क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, ऊर्जा क्षेत्रको बारेमा चाहिँ जुन घोषणापत्रमा उल्लेख गरिएको छ नि यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, हामीले यो आज म चाहिँ इभानको भएको हिसाबले हामीले लामो समय जस्तै अघिल्लोचोटिको सरकारले संसदमा पेश गरेको विद्युत विधेयकदेखि हामीले कन्टिन्यू आफ्ना कुराहरू उठाउँदै लिएर आएका थियौँ। नेपाली कांग्रेसको घोषणापत्रमा छुट्टै एउटा निजी क्षेत्र मैत्री नीति भन्ने लिएर आएको छ। त्यो निजी क्षेत्र मैत्री नीतिको पहिलो कुरामै के छ भने विद्युत ऐन 2049 को कन्टिन्युटी गर्दै त्यसलाई निरन्तर दिँदै थप निजी क्षेत्र मैत्री लगानी मैत्री हामी विद्युत ऐन जारी गर्छौँ भनेर चाहिँ एउटा चिज त्यो भनेको छ। अर्को कुरा के छ भने विद्युत ऐन 2049ले दिएको सुविधा, निजी क्षेत्रलाई दिएको सुविधा नकाट्ने गरी 50 वर्षसम्मको लाइसेन्सको अवधि हामी पुर्याइदिन्छौँ भनेर भनेको छ। त्यो चाहिँ विद्युत ऐनमा 49 सालमा नेपाली कांग्रेसले ल्याएको विद्युत ऐन थियो, त्यो ऐनको निरन्तरताको प्रतिबद्धता यहाँ व्यक्त गरेको छ। यो पहिलो। दोस्रो कुरा हामीले भन्दै आएको विभिन्न कारणले बाढी, पहिरो अथवा अरू कुनै कारणले रुख काट्न पाइएन, यो कारणले गर्दाखेरि विद्युत आयोजनाहरूको required commercial operation date RCOD थपिदिनुपर्छ भनेकोमा यसलाई पनि समय सापेक्ष हामी थप्छौँ भनेर भनेको छ यो घोषणापत्रमा हामीले उठाइरहेको चिज। अनि अर्को हामीहरूले लामो समयदेखि भनिरहेको नि क्षेत्रले भन्दै लिएर आएको कुरा के थियो भने यो रुख काटन गर्ने, जग्गा प्राप्ति गर्ने यी चिजहरू होइन, यी सबै कुरालाई एउटै द्वारबाट चाहिँ व्यवस्था गरिदिनु पर्यो। EIA एप्रुभलकोदेखि लिएर रुख कटान, जग्गा प्राप्तिदेखि यी यावत झन्झटहरूलाई मुक्त गर्नु पर्यो। त्यसले के भने 6 महिनाभित्र हामी चाहिँ एउटा निकाय वान डोर पोलिसीको माध्यमबाट यी समस्याहरूलाई समाधान गर्छौँ भनेर यो घोषणापत्रमा उल्लेख गरिएको छ। त्यो सँगसँगै विद्युत उत्पादनको चाहिँ के गरेको छ भने आज 3-4 हजार मेगावाटको बिजुली उत्पादन भइरहेछ, थप 5 वर्षमा 10,000 मेगावाट बिजुली हामी उत्पादन गर्छौँ र 14,000 मेगावाटको इन्स्टल क्यापासिटी बढाउँछौँ भनेर यसले प्रष्ट भनेको छ। त्यो सँगसँगै के भनेको छ भने अब विद्युतको खरिद बिक्रीको कुरा थियो, जस्तै अघिल्लो संसदमा सरकारले एउटा टेक एन्ड पे भन्ने पोलिसी लिएर आइसकेपछि त्यसमा हामी क्षेत्रले व्यापक विरोध गऱ्यौँ, संसदमा पनि व्यापक विरोध भयो र त्यतिखेर चाहिँ सरकारले अथवा तत्कालीन प्रधानमन्त्रीले संसदबाट त्यो शब्द फिर्ता लिनुभयो, तर व्यवहारमा त्यो फिर्ता भएन। त्यसैले आज पनि पिपिए चाहिँ नभएको अवस्था छ, धेरै प्रोजेक्टहरूको चाहिँ पिपिए नभएको अवस्था छ। आज करिब 15,000 मेगावाटका जलविद्युत आयोजनाहरू चाहिँ पिपिए निम्ति तयार छन्, तर त्यो पिपिए नभएको अवस्थामा यो घोषणापत्रले के भनेको छ भने हामी टेक अर पेमा, टेक एन्ड पे होइन, टेक अर पेमै हामी पिपिए गर्ने व्यवस्था गर्छौँ भनेर यो घोषणापत्रमा भनेको छ। त्यो सँगसँगै नेपाल विद्युत प्राधिकरणको रिफर्म गर्ने कुरालाई पनि यो घोषणापत्रले समेटेको छ। त्यसैले यो घोषणापत्र हेर्दा बजेटमा आउनुपर्ने कुराहरू होइन, जति चिजहरू बजेटमा आउनुपर्ने कुराहरू पनि यो घोषणापत्रमा उल्लेख भएको देखिन्छ। नीतिगत रूपमा ऐनमा आउने कुरा मूल मुद्दाहरूलाई पनि यसले चाहिँ समेटेको छ। त्यसैले यो घोषणापत्र ऊर्जा क्षेत्रको दृष्टिकोणबाट हेर्ने हो भने जसरी नेपाली कांग्रेसले 47 साल 48 सालमा विद्युत 49 सालमा विद्युत ऐन लिएर आयो, 47 साल पछाडि त्यसले प्राइभेट सेक्टर चाहिँ आज हामी यहाँ बिजुली बनाउन यो लेभलमा पुग्यौँ। जस्तै आज हाम्रो नेपालको विद्युतको इन्स्टल क्यापासिटी 4000 मेगावाट हो, त्यसमा करिब 700 मेगावाट जति चाहिँ नेपाल विद्युत प्राधिकरणको छ भने बाँकी अरू 3300 मेगावाट बिजुली चाहिँ प्राइभेट सेक्टरले उत्पादन गरेछ। त्यो चाहिँ नेपाली कांग्रेसले लिएर आएको नीतिको परिणाम हो। त्यसैले आज हामी लोड सेडिङ भएको कुरा हामी जुन गरिरहेका छौँ नि, लोड सेडिङ अन्त्य भएको कुरा, त्यो नेपाली कांग्रेसले त्यो बेला विद्युत ऐन नल्याइदिएको भए अनि 56-55 सालमा शैलजा आचार्य चाहिँ उपप्रधान तथा जलस्रोत मन्त्री हुँदा पिपिएको दर नतोकिदिएको भए होइन, उहाँले 10 मेगावाटसम्मको आयोजनाको पिपिए दर तोकिदिनु भएको थियो र त्यहीलाई टेकेर हामी अगाडि बढ्या हो। त्यो नभएको भए आज 3300 मेगावाट बिजुली उत्पादन हुन सक्दैन थियो। त्यो नभएको भए कसैले लोड सेडिङ अन्त्य गरोस्। त्यसैले नीतिगत रूपमा नेपाली कांग्रेसले लिएर आएको नीति, विद्युत ऐन, नियमावली र नेपाली कांग्रेसले नै अङ्गीकार गरेको विद्युत खरिद दर सम्बन्धी प्रावधानका कारणले आज हामी लोड सेडिङ अन्त्य भएर आज यो वर्ष मात्रै हामीहरूले 1200 मेगावाट बिजुली हामीहरू चाहिँ भारतलाई बेचिरहेका छौँ। 1140 मेगावाट भने 60 मेगावाट बङ्गलादेशलाई बेचिरहेका छौँ र आउँदो वर्ष आर्थिक वर्ष 82-83 मा हामी चाहिँ करिब करिब चाहिँ 2400 मेगावाट बिजुली हामी बर्खायाममा बिक्री गर्ने अवस्थामा पुग्नेछौँ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेसले लिएको समय अनुकूल लिएको नीतिको कारणले जुन हिसाबले विद्युत उत्पादन भयो, अब यो कुरा यो घोषणापत्रमा भएको चिज कार्यान्वयन गर्ने अवस्थामा पुग्यो र कार्यान्वयन भयो भने हामी 10 वर्षमा 10,000 मेगावाट बनाउने जुन सरकारको लक्ष्य त्यो सहज पुरा हुन्छ।
भनेपछि अहिले नेपाली कांग्रेसले जुन प्रतिज्ञा पत्रमा उल्लेख गरेको छ निजी क्षेत्र, लाई सम्बोधन गरेर ऊर्जा क्षेत्रको विकासका लागि जुन कुराहरू गरेको छ भनेपछि तपाईँ इपानको उपमहासचिव पनि हुनुहुन्छ, निजी क्षेत्र विश्वस्त छ यो ऊर्जा क्षेत्रको विकास हुन्छ भन्नेमा?
होइन, नेपाली कांग्रेसले नै विकास गरेको हो कि। जस्तै 48-49 सालमा विद्युत ऐन 50 साल 49 सालको विद्युत ऐन लिएर आएर 50 सालमा नियमावली लिएर आइसकेपछि 56-55 सालमा विद्युत खरिद बिक्रीको प्रोभिजन जुन गर्यो त्यसैमा टेकेर हामी अगाडि बढेको भनेपछि नेपाली कांग्रेसले लिएर आएको नीतिको कारणले नै नेपालमा प्राइभेट सेक्टर आएको हो। अब 64 सालको निर्वाचन पछाडि नेपालमा चाहिँ संसदमा पार्लियामेन्टमा चाहिँ को कम्पोजिसन कस्तो भयो भने यो चाहिँ वामपन्थीहरूको बहुमत भएको, वामपन्थीहरूको डोमिनेसन भएको पार्लियामेन्ट बन्यो। त्यो पार्लियामेन्टको परिणाम के भयो, नेपालका नीतिहरू, नियमहरू, कानुनहरू अथवा यो विद्युत ऐन नै भन्नुहुन्छ भने पनि 65 सालमा एउटा मस्यौदा बन्यो विद्युत ऐनको। त्यो मस्यौदा पनि निजी क्षेत्र मैत्री थिएन, त्यो पनि पछि पास भएन। पछि पम्फा भूषाल मन्त्री हुँदा पनि बन्यो, अनि कन्टिन्यू होइन, कन्टिन्यू हुँदाखेरि अस्ति होइन, अब अस्ति चाहिँ पनि एउटा विद्युत विधेयकको ड्राफ्ट शक्तिबहादुर बस्नेत मन्त्री भएको बेला पार्लियामेन्टमा पुग्यो। त्यो ड्राफ्ट चाहिँ मा हामीले निजी क्षेत्रको तर्फबाट व्यापक विरोध भयो। त्यो विशेष त के थियो भने 49 सालमा विद्युतको निम्ति निजी क्षेत्रलाई जुन प्रावधानहरू दिएको थियो, जस्तै लाइसेन्सको अवधि विद्युत ऐन 2049 को दफा 5 मा के भनेको छ भने लाइसेन्स उत्पादन अनुमति पत्रको अवधि 50 वर्षको हुनेछ भनेर उल्लेख गरेको छ, तर त्यहाँ 35 वर्षको हुने भनेर लिएर आयो। हामीले त्यसमा व्यापक विरोध गऱ्यौँ। त्यसै गरी अहिले हामीले जे कुराहरूलाई उठायौँ अथवा विद्युत ऐन 49 मा जे प्रावधान थियो लाइसेन्सको अवधि 50 वर्षमा यो घोषणापत्रले हामी 50 वर्ष गर्छौँ, 50 वर्ष गर्ने ग्यारेन्टी गर्छौँ भनेको छ भने विद्युत ऐन 2049 को जति निजी क्षेत्र मैत्री प्रावधानहरू थिए तिनीहरूको निरन्तरता दिए। अझै त्यसमा एउटा प्रोग्रेसिभ भएर के भनेको छ यो विधेयकले भने, यो घोषणापत्रले भने रोयल्टीको दर ऐनमा तोकिएको छ 2049 को ऐनमा। अहिले समय सापेक्ष बढ्दो महँगी मूल्य र क्लाइमेट चेन्जको कारणले एनर्जी जेनेरेसनमा परेको फरक यी यावत कुरालाई हेरेर आवश्यकता पर्दा भयो भने हामी रोयल्टीको दरलाई पनि घटाएर विद्युत ऐनको प्रस्ताव गर्छौँ भनेर यो कुरा भनेको छ। भनेपछि निजी क्षेत्रको दृष्टिकोणबाट हेर्दाखेरि यो घोषणापत्रमा हामीले जति कुराहरू भनिरहेका थियौँ होइन, हामीले विद्युत विधेयकको सन्दर्भमा भनेको कुरा होस् अथवा अरू कुराहरू होइन, जुन यो आयोजना बनाउनको निम्ति रुख कटानका, जग्गा प्राप्तिका यी यावत इस्युजहरूलाई सम्बोधन गर्ने गरी आएको हुनाले यो घोषणापत्र कार्यान्वयन भयो भने, यो घोषणापत्र कार्यान्वयन हुने स्थिति निर्माण भयो भनेदेखि चाहिँ नेपालमा अहिले जुन हिसाबमा निजी क्षेत्रले लगानी गरिरहेको छ जलविद्युतमा त्योभन्दा व्यापक रूपमा बढ्नेछ। यसको मतलब के हो भने निजी क्षेत्र मैत्री नीति कानुनहरू बने भने त लगानी बढ्छ नि। त्यसैले यो घोषणापत्रले लगानीकर्ताहरूको सुरक्षाको ग्यारेन्टी गरेको छ। जस्तै लाइसेन्सको अवधिमा, आरसिओडी एक्सटेन्सनमा, टेक अर्बे पिपिएमा अथवा भोलि भविष्यमा चाहिँ रोयल्टी चाहिँ महँगो हुने स्थिति निर्माण त्यो घटाउँछौँ भन्ने सन्दर्भमा। त्यसैले प्राइभेट सेक्टर फ्रेन्डली जुन कानुन बनाउने कुरा यसले ग्यारेन्टी गरेको छ। त्यसैले यसले त यो त अघि मैले भने नि यो चाहिँ सरकारको बजेट अथवा हामी ऐनहरू बनाउँदा यी यावत चिजहरूलाई यसले सम्बोधन गरेको छ।
घोषणापत्रमा रोजगारी लगायतका विभिन्न कुराहरू उठाइएका छन्, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? यो कार्यान्वयन हुने
मैले यस सन्दर्भमा मैले अब जलविद्युतकै कुराबाट जाउँ न। जस्तै के छ भनेदेखि हामीले जलविद्युतबाट एकचोटि हेरौँ। आज हामी 4000 मेगावाटको इन्स्टल क्यापासिटीमा छौँ। हामी 5500-5600 मेगावाट बिजुली बनाइरहेका छौँ। करिब 4000 जति मेगावाट बिजुली चाहिँ पिपिए भएर चाहिँ बनाउन तयारीमा छ। आजका मितिसम्म हामीले हेऱ्यौँ भने करिब करिब हामीहरू 15,000 मेगावाटको पिपिए भएको छ। थप 15,000 मेगावाटका आयोजनाहरू पिपिएको निम्ति तयारी भएर बसेका छन्। अब 15,000 मेगावाटको पिपिए भयो भने, पिपिए तुरुन्तै हुने स्थिति निर्माण भयो भनेदेखि ती आयोजनाहरू 4 वर्ष अथवा 5 वर्षभित्र निर्माणमा जान्छन्। ती आयोजना एकै चरणमा निर्माण जाँदैनन्। त्यसैले गर्दाखेरि अहिले निर्माणाधीन आयोजनाहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ लोनको प्रक्रियामा अगाडि बढिरहेका, वित्तीय सम्झौता नभएका करिब 4200 मेगावाटका आयोजनाहरू र पिपिएमा वेटिङ भइरहेका 15,000 मेगावाटका आयोजनाहरू भएर 20,000 मेगावाटका आयोजना थप निर्माणमा जानेछन्। यसले के हुन्छ भने 1 मेगावाटको आयोजना बनाउनको निम्ति हामीले चाहिँ 300 जना मान्छेले रोजगारी प्राप्त गर्छन् भनेर अनुमान गर्ने हो भने 20,000 मेगावाटका आयोजनाहरू निर्माणमा गयो भने कति मान्छेले रोजगारी पाउँछन्? त्यो रोजगारी पनि एउटा आयोजना सकिन, सानो आयोजना सकिन 1.5-2 वर्ष लाग्छ भने ठुलो आयोजना चाहिँ 4-5 वर्ष लाग्छ। भनेपछि यसले करिब करिब जुन यो घोषणापत्र त 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेर भनेको छ यो घोषणापत्रमा त त्यो सबै सेक्टरमा, तर त त्यो 15 लाख रोजगारी चाहिँ ऊर्जा क्षेत्रमा मात्रै प्राप्त हुन्छ।
एकदम।
पिपिए मात्रै खोलिदिने हो भने, वातावरण मात्रै बनाइदिने हो भने त्यो त सर्ट टर्म रोजगारी हो, होइन?
भनेपछि घोषणापत्र महत्त्वकांक्षी छैन।
अब लङ टर्म रोजगारी चाहिँ के छ भने 1 मेगावाटमा 10 जना मान्छेले चलाउन पायो भने पनि 20,000 मेगावाट भने 2 लाख मान्छेले लङ टर्म जब पाउँछ। नेपालको निजामती कर्मचारीभन्दा बढी जब त यहाँ क्रिएट हुनेवाला छ लङ टर्म जब। त्योदेखि बाहेक अदर एक्टिभिटी पनि हुन्छ योसँग जोडिएको, जस्तै सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री अथवा कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्ट, होइन, अथवा ग्रामीण क्षेत्रमा चाहिँ यसको विकास हुँदाखेरि त्यहाँ साना साना बजार विकास, यसले गर्दाखेरि इकोनोमीमा ठुलो भाइब्रेन्ट के गर्छ। मलाई त के लाग्छ भने यो 15 लाख रोजगारी सिर्जना गर्ने कुरा छ, यो त एकदमै थोरै भयो। यो चाहिँ हाइड्रो पावर सेक्टरले मात्रै यो मजाले पुरा गर्न सक्छ।
भनेपछि घोषणापत्रमा उल्लेख गरिएका कुराहरू एकदम यथार्थ छन्।
मलाई लाग्छ यो जलविद्युत क्षेत्रमा र यो रोजगारी प्राप्ति गर्ने सन्दर्भमा चाहिँ यो कुनै महत्त्वाकांक्षी छैन, यो सजिलै पुरा गर्न सक्ने अवस्था छ।
काङ्ग्रेसले बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर सङ्कल्प लिएको छ। यो अवस्थामा जारी भएको प्रतिज्ञा पत्र छ र प्रतिज्ञा पत्रले देश बदल्ने कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने स्लोगान कसरी आयो भन्ने ब्याकमा एकचोटि फर्केर हेरौँ। यो चाहिँ यो जेनजी आन्दोलन पछाडि अब यो नेपालीका राजनीतिक दलहरू ठिकठाक ढङ्गले चलेका छैनन्, त्यसरी ती दलहरूलाई नै बदल्नुपर्छ। जस्तै जेनजी आन्दोलनको मुख्य मुद्दा पनि के थियो भने अघि मैले भने रोजगारी प्राप्ति गर्ने, सुशासनको कुरा, पारदर्शिताको कुरा, भ्रष्टाचार हुनु भएन भन्ने कुरा थियो। कुनै दल अथवा कुनै राजनीतिक उतै विषयवस्तु थिएन नि, सामान्य मुद्दाहरू थिए, युवाका सामान्य मुद्दाहरू थिए। ती मुद्दाहरू चाहिँ जनताको जीवनसँग, युवाको रोजगारीसँग जोडिएका मुद्दाहरू थिए, जनताको दैनिक जीवनसँग जोडिएको भ्रष्टाचारसँग रिलेटेड मुद्दा, होइन, ढिलासुस्ती हुनु भएन मुद्दा, युवाको आकाङ्क्षासँग जोडिएको रोजगारीका मुद्दा, होइन, सुशासनका मुद्दाहरू थिए। त्यसैले यी प्रतिस्पर्धी हुनुपर्छ। यी मुद्दाहरूको सन्दर्भमा दलहरू नै रूपान्तरण हुनु पर्यो। दलहरू तिमीहरूले ठिक ढङ्गले शासन चलाएनौ, युवाको आकाङ्क्षा र भावना अनुसार सत्ता सञ्चालन गरेनौ भन्ने थियो नि त। त्यो कुरालाई आन्दोलनबाट अब यो आन्दोलन पछाडि दलहरूलाई बदल्नुपर्छ, दलहरूका सोचहरू, दलहरूका काम गर्ने शैलीहरू, कार्यनीतिहरू जुन बदल्नुपर्छ भन्ने सोचमा नेपाली काङ्ग्रेसले त्यो आन्दोलनको मागलाई एड्रेस गर्ने हो। हामी काङ्ग्रेसको हिजोको चरित्रलाई बदल्छौँ, काङ्ग्रेसको हिजोको सोच्ने तरिकालाई पनि बदल्छौँ, होइन। काङ्ग्रेसले अब हिजोको भन्दा फरक ढङ्गले सबै जनता युवाहरूका माग र आकाङ्क्षाहरूलाई सम्बोधन गरेर अगाडि बढ्छ। हामी सुशासन कायम गर्छौँ, हामी पारदर्शिता कायम गर्छौँ, हामी नेपालमै स्वदेशमै रोजगारी सिर्जना गर्छौँ भनेर जुन काङ्ग्रेसले चाहिँ एउटा प्रतिबद्धता आफ्नो विधेयक विशेषमा रिजर्भेसन गरेर नेतृत्व पनि नयाँ लिएर आएर, होइन, काङ्ग्रेस बदल्यौँ भनेको चाहिँ काङ्ग्रेसको नेतृत्व पनि बदल्यौँ र काङ्ग्रेसको सोच पनि बदल्यौँ। फेरि त्यो काङ्ग्रेसको सोच चाहिँ पुरानै हुने, नेतृत्व मात्रै नयाँ भएर त बदलिँदैन नि त। त्यसैले सोच र नेतृत्व हामीले दुइटै बदल्यौँ भनेर जुन काङ्ग्रेसले चाहिँ हामीले चाहिँ बदल्यौँ काङ्ग्रेस, अब बदल्छौँ देश। त्यसैले देश कसरी बदल्छौँ भन्ने यो घोषणापत्रमा सेक्टर वाइज पर्यटनमा के गर्छौँ, कृषिमा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, शिक्षामा के गर्छौँ, पूर्वाधारमा के गर्छौँ, ऊर्जामा के गर्छौँ, सबसे सेक्टर वाइज अझै के गरेको छ भने नेपालका दलहरूले भन्दै नभन्ने जस्तो लागेको विषय पनि काङ्ग्रेसले भनेको छ। जस्तै के भनेको छ भने हामी ट्याक्सका दरहरू पनि एकदमै हाई भए, त्यसले यसलाई पनि हामी घटाउँछौँ, निजी क्षेत्र मैत्री बनाउँछौँ, होइन। ट्याक्सका दरहरू एउटा व्यक्तिले कमाउने 10 लाखसम्मको आम्दानीलाई हामी ट्याक्स लगाउँदैनौँ भनेर जुन भनेको छ, त्यसैले के हाम्रोबाट ट्याक्स छुट दिन्छौँ भन्ने कुरा सानो चिज होइन।
भने सकारात्मक हो।
त्यसैले यो एकदमै यसले के गर्छ भनेदेखि ट्याक्स छुट दियो भने चाहिँ यसले चाहिँ जनताको खर्च गर्ने क्यापेसिटी बढाउँछ र त्यसले थप रोजगारी सिर्जना गर्छ भन्ने कुरा काङ्ग्रेसले बुझेर जुन यो लिएर आएको छ, सोच पनि बदलेको छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले अब देश बदल्छौँ भन्ने कुरा चाहिँ घोषणापत्रको माध्यमबाट हामी देश यसरी यसरी बदल्छौँ र यसका निम्ति स्रोतको व्यवस्थापन पनि यसरी गर्छौँ भनेर यो घोषणापत्रमा लेखेको छ। जस्तै बदल्नको निम्ति त्यो सँगसँगै संविधानका सन्दर्भमा राजनीतिक मुद्दाहरूको सेटलमेन्टको सन्दर्भमा पनि काङ्ग्रेसले फरक ढङ्गले आफूलाई प्रस्तुत गरेको छ। अथवा काङ्ग्रेसले के भनेको छ भने 1 2 3 4 नीति पनि अपनाउने भयो। एकपल्ट राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तीनचोटि सांसद के अरे मन्त्री, चारचोटि सांसद हुने जुन प्रोभिजनलाई प्रष्ट ढङ्गले आफ्नो घोषणापत्रमा राखेर अगाडि बढेको छ। यसले पनि एउटै मान्छे धेरैचोटि रिपिटेड हुने कुरालाई अन्त गर्छ। त्यो पनि एउटा युवाहरूको माग थियो क्या, एउटै मान्छे कतिपटक, एउटा मान्छे सांसद मन्त्री जेसुकै भए पनि जम्मा 20 वर्ष त हुने भयो। त्यसैले युवाहरूले के हेर्ने भने 20 वर्षमा त एउटा मान्छे एक्जिट हुन्छ नि त, मैले अवसर पाउँछु नि त। त्यसैले के हुँदो रहेछ भने एउटा यो एक्जिट प्रोसेसलाई क्लियर गरेपछि एक्जिट एउटा टाइममा मान्छे हुन्छ भने चाहिँ इन्ट्रीको निम्ति मान्छेले ओ ठिकै छ 20 वर्षमा त मान्छे एक्जिट हुन्छ नि त भन्ने सोच्दो रहेछ। त्यसैले यो एक्जिट पोलिसीले पनि युथहरूलाई यहाँ आकर्षण गरेको छ। यसले साँच्चीकै बदलिएको, नभएदेखि कहिल्यै नछान्ने भन्ने थियो नि त। अहिले त 17 पल्ट मन्त्री भएको मान्छे पनि चुनाव उठिरहेको नि त, होइन? हामी चाहिँ के भने 3 पटकभन्दा मन्त्री हुन नपाउने, 2 चोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, 6 चोटि 7 चोटि वेटिङ प्राइम मिनिस्टर भएर बस्ने जुन कुरा थियो नि, होइन, जतिचोटि पनि थियो नि, हो यो चिजले होइन, यो चिजले पनि जनतालाई के गरेको छ, यो एकदम क्लियर एक्जिट पोलिसीको कारणले युवाहरूलाई 20 वर्ष मात्रै त कन्टिन्यू हो नि अहिले भइरहेको मान्छे यहाँ भन्न सजिलो, अथवा युवाहरूले त्यसरी सोचिरहेछन् कि।
जतिचोटि पनि भयो,
त्यसले गर्दाखेरि समग्रतामा यो एउटा बदलिएको परिदृश्यसहितको घोषणापत्र आएको छ। यसले जनतामा सकारात्मक सन्देश पैदा गरेको छ।
निजी क्षेत्र पनि खुसी छ।
निजी क्षेत्रमा त यो घोषणापत्रको सन्दर्भमा जुन निजी क्षेत्र चाहिँ के भने यस्तो घोषणापत्र मैले आउँछ भन्ने सोचेको थिएन क्या। प्रो प्राइभेट सेक्टर क्या मैत्री छ। यो चाहिँ के छ भने निजी क्षेत्रको संरक्षण र सम्बन्धन गर्ने खालको चाहिँ घोषणापत्र छ क्या। नभए गएको 20 वर्ष जस्तै 48-50 नेपाली कांग्रेसले इकोनोमिक रिफर्म गर्यो, पहिलो फर्स्ट फेजको आर्थिक सुधारका कार्यक्रम लिएर आएर सबै सेक्टरमा प्राइभेट सेक्टरलाई लिएर आयो र आज हामीले यो ट्याक्स उठ्ने स्थिति बनेको छ, यो ट्याक्स उठेको छ अथवा प्राइभेट सेक्टरमा यत्रो रोजगारी सिर्जना भएको छ, त्यो फर्स्ट फेजको आर्थिक सुधारको कारणले हो।
त्यति बेला
त्यो पछाडि नेपालको पार्लियामेन्टमा 64 सालदेखि 74 सालसम्म अथवा 79 सालसम्म लेफ्टहरूको डोमिनेसन भएको कारणले नेपाली कांग्रेसले आफ्नो नीतिहरू अवलम्बन गर्न सकेन। त्यसैले अबको पार्लियामेन्ट लेफ्ट डोमिनेसन नबन्ने खालको देखिरहेको अवस्थामा जस्तै के छ भने 64 सालमा करिब करिब 63% पार्लियामेन्ट रिप्रेजेन्टेसन वामपन्थीहरूको थियो, त्यो 70 सालमा 44% भयो, 45% भयो, 74 सालमा त्यो 64% भयो, होइन, 79 सालमा त्यो 44% भयो। अबको निर्वाचन पछाडिको परिदृश्यमा हेर्ने हो भने त्यो बिलो 30%मा झर्ने हुनाले होला, सायद त्यही कुरालाई आकलन गरेर होला नेपाली कांग्रेसले के भनेको छ भने अब हामी प्रो प्राइभेट पोलिसी, प्राइभेट मैत्री नीतिहरू अवलम्बन गर्छौँ भनेर जुन कांग्रेसको घोषणापत्रमा लिएर आएको छ, यो घोषणापत्र पढ्ने जो कोही पनि निजी क्षेत्रको मान्छेले नेपाली कांग्रेसलाई समर्थन र सहयोग नगरी बस्न सक्छ जस्तो मलाई लाग्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। यहाँलाई फेरि एउटा क्वेसन जोड्न चाहेँ। जस्तै ऊर्जा क्षेत्रका अहिलेका समस्याहरू के के छन्, भोलि नेपाली कांग्रेसको सरकार बनिरहेको अवस्थामा तपाईँले अरू गर्नुपर्ने काम ऊर्जा क्षेत्रमा के के छन्, विद्युतको क्षेत्रमा के के छन्, के सुझाव दिन चाहनुहुन्छ?
होइन, यो घोषणापत्रले सबै कुरा छ। अघि मैले भने हामीले जे जे चिजहरू उठाइरहेका थियौँ नि ऊर्जा क्षेत्रमा, त्यो सबै कुरा घोषणापत्रमा लेखेको छ कि यो घोषणापत्र कार्यान्वयन भयो, हामीले भनेका सम्पूर्ण माग यहीँ पुरा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको निर्वाचन विशेषमा हामीले इपानका उपमहासचिव प्रकाश दुलालसँग कुराकानी गऱ्यौँ। देशको वर्तमान आर्थिक अवस्था, राजनीतिक दलले प्रस्तुत गरेका घोषणापत्र र ती घोषणापत्रको कार्यान्वयन र खास गरिकन नेपाली कांग्रेसले जारी गरेको घोषणापत्र कार्यान्वयन लगायतका विषयमा कुराकानी गऱ्यौँ र त्यसमा निजी क्षेत्रको अपेक्षा के छ र घोषणापत्र कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई निर्वाचन विशेष कार्यक्रम यति नै। नमस्कार।